दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रमसम्म 2079 साल जेठ 13 गते शुक्रबार, इस्वीसम्म 2022 मे 27 तारिक। आज शुभ बिहानीसँगै आजका मुख्य समाचारहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण खबरहरू बारेमा जानकारी, स्वतन्त्र उम्मेद्वार बालेन शाहले पाएको ठूलो सफलता सम्बन्धी जानकारी र साथमा देशभर पानी पर्दा कहाँ कहाँ घरहरू डुबानमा परे, रोडहरू कहाँ कहाँ डुबानमा परे, कहाँ कहाँ के के घटना घट्यो यसबारेमा महत्त्वपूर्ण जानकारी, केही राजनीतिक समाचार र इन्धनको मूल्य वृद्धि र पल शाह सम्बन्धी केही महत्त्वपूर्ण जानकारीसँगै आजका मुख्य मुख्य समाचारहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। खेलकुद खबर, राजनीतिक खबर, स्वास्थ्य सम्बन्धी खबर र विद्यार्थीहरूका लागि ठूलो सूचना आएको छ, यसबारेमा महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक्ने सर्वोच्चको फैसला दुर्भाग्यपूर्ण भन्दै प्रदीप गेवालीको भनाई। निजगढमा विमानस्थल बनाउने बाटो बन्द, विकल्प खोज्न सर्वोच्चको आदेश। निजगढमा खेर गयो 3.5 अर्ब रुपैयाँ। गठबन्धन फलिफाप, शासकीय अस्थिरता कायमै। सर्वोच्चले उल्टायो रञ्जन कोइरालाको फैसला। अब 11.5 वर्ष जेल बस्नुपर्ने। घण्टाघर क्षेत्रको सडक मर्मत गर्ने 30 युनिटसम्मको विद्युत महसुल तिरिदिने। काठमाडौँ महानगरमा कमजोर बन्यो एमाले। बाजुराको बुढीगङ्गा नगरपालिकामा पुनः मतदान हुने। मूल्य वृद्धि विरुद्ध जनकपुर धाममा प्रदर्शन र पुतला दहन। वर्षाको पानी थुनिएर जलमग्न भए काठमाडौँका सडक। पानी पर्दा देशका कुन कुन ठाउँमा कहाँ कहाँ कति कति क्षति भयो यसबारे महत्त्वपूर्ण जानकारी। तुलसीपुरको पहिलो निर्णय, सुकुम्बासीलाई लाल पूर्जा, ज्येष्ठ नागरिकलाई एम्बुलेन्स सेवा। नीति तथा कार्यक्रममा गेटा मेडिकल कलेज नपरेपछि कैलालीमा आन्दोलन। विमलेन्द्र निधिलाई प्रमुख अतिथि बनाएपछि बहिष्कारमा एमाले जनप्रतिनिधि। पोखराका मेयर र उपमेयरले फूल रोपेर सम्हाले पदभार। पछिल्लो 24 घण्टामा नेपालमा थप 21 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि, 129 जना सक्रिय संक्रमित। 5 वर्षअघि विद्यार्थी बलात्कार गरेको अभियोगमा तत्कालीन प्रिन्सिपल पक्राउ। नीति तथा कार्यक्रममाथि 51 बुँदामा संशोधन प्रस्ताव। पल शाहको मुद्दाको सुनवाई आज पनि स्थगित। अभिनेता पल शाह कहिले छुट्छन् त? यसबारे महत्त्वपूर्ण जानकारी। सरकारलाई केपी ओलीको प्रश्न, लिम्पियाधुरा नेपालको भूमि हो कि होइन? काठमाडौँको मेयर बने स्वतन्त्र उम्मेद्वार बालेन शाह, उपमेयरमा सुनिता डंगोल। रुखमा भोट हालेको आरोपमा सल्यानमा कंग्रेस नेतामाथि कुटपिट। यौन दुर्व्यवहार गरेको आरोपमा सौन्दर्य प्रतियोगिताका आयोजक पक्राउ। बालेनको समर्थकको विजय जुलुस। भरतपुरवासीको अवस्था बदल्ने संकल्प बाहेक कुनै पनि व्यक्तिगत स्वार्थ छैन भन्दै रेणु दाहालको भनाई। अब धेरै बालेनहरू जन्मिनेछन्, पार्टीको अस्तित्व समाप्त हुँदै जान्छ भन्दै झलनाथ खनालको भनाई। कुचो बोकेर धरानका सडकमा उर्लिए नवनिर्वाचित मेयर हर्क साम्पाङ। काठमाडौँ महानगरको मत परिणाम भोलि घोषणा हुने। खुला मञ्चमा बालेनको धन्यवाद सभा। अब सुन्नुहोस् समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका नयाँ मेयरका रूपमा स्वतन्त्र उम्मेद्वार बालेन शाह निर्वाचित भएका छन्। निर्वाचन आयोगको आधिकारिक वेबसाइटका अनुसार बिहिबार 32वटै वडाको मतगणना सकिएसँगै बालेन मेयरमा निर्वाचित भएका हुन् भने लौरो चिन्हमा स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर पदमा लडेका बालेनले 61,776 मत ल्याएका छन्। त्यस्तै कङ्ग्रेसकी मेयर उम्मेद्वार सृजना श्रेष्ठले भने 38,341 मत ल्याएकी छन् भने एमालेका केशव स्थापितले 38,117 मत पाएका छन्। बालेनले आफ्ना निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसकी सृजना सिंह भन्दा 23,426 मत धेरै ल्याएका छन् भने त्यस्तै तेस्रो स्थानमा रहेका एमालेका स्थापित भन्दा 23,650 मत बढी ल्याएका छन्। सृजना सिंहले केशव स्थापित भन्दा 224 मत मात्रै धेरै ल्याएकी छन् भने आँखी जाल चुनाव चिन्हमा लडेका स्वतन्त्र उम्मेद्वार सुमन सायमीले भने 13,770 मत पाएका छन्। त्यस्तै उपमेयरमा एमालेकी सुनिता डंगोल विजयी भएकी छन् भने उनले 68,112 मत पाएकी छन्। उपमेयरमा गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,806 मत पाएका छन्। नाबालिकामाथि जबरजस्ती करणी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका अभिनेता पल शाहको मुद्दाको सुनवाई बिहिबार पनि स्थगित भएको छ। उच्च अदालत पोखरामा हिजो हुने भनिएको सुनवाई शाहकै वकिलले हटाएको अदालत स्रोतले जनाएको छ भने शाहको मुद्दाको सुनवाई आगामी बिहिबार हुने जनाइएको छ। नाबालिका बलात्कारको अभियोगमा पल शाहलाई तनहुँ र नवलपुर जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उक्त आदेश विरुद्ध पल शाहले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। निजगढमा विमानस्थल बनाउन सरकारले गरेका सबै निर्णय न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वरम्भ प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले उत्प्रेषणको आदेश बदर गरिदिएको हो। वातावरण संरक्षण अभियन्ता र वरिष्ठ अधिवक्ताहरूले दायर गरेको रिटमा सुनवाई गर्दै बिहिबार सर्वोच्चको बृहत पूर्ण इजलासले अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने भए ऐन कानुन र विधि शास्त्रीय मान्यता अनुसार उपयुक्त विकल्प खोज्न परमादेश दिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभएको छ। निजगढ विमानस्थलमा निर्माण गर्दा वातावरणीय क्षति धेरै हुने भन्दै वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा समेत र रन्जु हजुर पौडेल समेतले छुट्टा छुट्टै रिट दायर गरेका थिए। सर्वोच्च अदालतले निजगढ विमानस्थल निर्माण सम्बन्धी सरकारका सबै काम बदर गरेसँगै विमानस्थल आयोजनाका लागि अहिलेसम्म खर्च भएको 3.5 अर्ब रुपियाँ खेर गएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका एक उच्च अधिकारीका अनुसार विमानस्थल आयोजना सुरु भएता 3.5 अर्ब रुपियाँ खर्च भइसकेको छ। यो एक दुर्भाग्यपूर्ण फैसला हो, उनले भनेका छन्। 2051 सालमा देशभर गरिएको विस्तृत अध्ययनबाट टुङ्गो लागेको स्थानमा आयोजना नबनाउनु भन्नासाथ यसको तयारीका लागि भएको 3.5 अर्ब रुपियाँ भन्दा माथिको खर्च खेर जानेछ भन्दै बताइएको छ। जिल्लाको धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई अर्थात् हर्क साम्पाङ कुचो बोकेर सडकमा उत्रिएका छन्। बिहिबार उनले धरानको मुख्य चोक भानु चोकबाट सरसफाई अभियानको थालनी गरेका हुन् भने मेयर साम्पाङ सहित धरानका युवा तथा धरानी जनताले पनि स्वतःस्फूर्त रूपमा सहभागिता जनाएका छन्। सडक सरसफाई गर्दै गर्दा उनी बाटोमा भेटिनेहरूलाई फोहोर नगर्न भनी सुनाउँथे। सामाजिक अभियन्ताबाट धरानको मेयर बनेका उनले केही समयअघि धरानको पर्यटन र सौन्दर्यीकरणमा पनि ध्यान दिने बताएका थिए। सोही कुरालाई मूर्त रूप दिन उनले सरसफाई अभियान चलाएको समेत बताइएको छ भने धरानको भानु चोकबाट सुरु भएको सरसफाई घण्टाघर हुँदै धरानभरि नै गरिने उनले जानकारी दिएका छन्। यसअघि मेयरका गाडीहरूमा हुइकिने गरेको देख्दै आएका धराने जनता मेयर नै सडकमा आएको देखेर दङ्ग थिए। कतिपय भने साम्पाङले पहिलेदेखि नै यस्तै अभियान चलाउँदै आएको भन्दै आश्चर्यचकित पनि भएका छैनन्। तपाईँ दैनिक रूपमा झाडु लिएर सडकमा आउनुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा जवाब दिँदै उनले भनेका छन्, दैनिक रूपमा मेयर झाडु लिएर कहाँ आउँछ, मैले यहीँ गरिरहेँ भने त सरसफाई कर्मी भइहाले नि। मैले धराने जनतालाई म्यासेज मात्रै दिन चाहेको हो। निकायहरूलाई हामीले सक्रिय बनाउँछौँ। नगर प्रहरी साथी र नागरिक स्वयंले पनि गर्ने हो। नगर प्रहरीले मात्रै गर्छ भन्यो भने त कहाँ हुन्छ। हामी सचेत नागरिक, हामीले आफै गर्ने हो। एउटाले फोहोर फालेको फालै गर्ने र अर्कोले उठाएको उठाइ गर्ने त भएन। त्यसैले यो बारेमा चाहिँ सबैले बुझ्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधान अनुसार अगाडि नबढेमा देशमा धेरै बालेनहरूको जन्म हुने चेतावनी दिएका छन्। बिहिबार प्रतिनिधि सभाका बैठकमा बोल्दै संविधानले मार्गदर्शन गरे बमोजिम अगाडि बढ्न अहिलेको अनिवार्य आवश्यकता भएको बताएका छन्। संविधान अनुसार अगाडि बढ्न सकेनौँ भने हामी इतिहासमा पछाडि छोडिँदै जान्छौँ र धेरै बालेनहरू अनि जन्मिनेछन्। बालेनहरूले राज्य गर्नेछन्। पोलिटिकल पार्टीको अस्तित्व र उपदेयता समाप्त हुँदै जानेछ, नेता खनालले भनेका छन्। भूमि सम्बन्धी डाटा अपडेट गराउनुको लागि भूमि बैंक बनाउनु पर्ने समेत बताएका छन् र हामीसँग भूमि सम्बन्धी डाटा अपडेट छैन। भूमि सम्बन्धी डाटा अपडेट गर्नका लागि सबैभन्दा पहिले अत्याधुनिक टेक्नोलोजीले हाम्रो देश भूमि मापन गर्न सक्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, देशका मुख्य मुख्य नगरपालिका अथवा मुख्य मुख्य ठाउँहरूमा स्वतन्त्र उम्मेद्वारले जितेपछि अहिले भने नेताहरूले केही सोच्न थालेका छन्। स्वतन्त्र उम्मेद्वारहरूलाई 4-5 पार्टीका गठबन्धनले पनि हराउन नसकेपछि जनता सचेत भएको भनी थाहा पाइसकेपछि अहिले नेताहरू भने सचेत बनेका छन्। काम गरेर देखाउनु पर्ने समेत बताउन थालेका छन्। केही केही नेताहरूले त राजीनामा समेत दिएका छन्। दर्शक महानुभाव, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले भरतपुरको विकास, भरतपुरवासीको अवस्था बदल्ने संकल्प बाहेक आफ्नो कुनै पनि व्यक्तिगत स्वार्थ नभएको बताएकी छन्। भरतपुर महानगरमा दोस्रो पटक निर्वाचित भएकी भरतपुरको सपना पूरा गर्ने साझा संकल्पमा हातेमालो गर्न सबैमा अपिल समेत गरेकी हुन् भने उनले फेसबुकमा लेखेकी छन्, निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो, सङ्घीय गणतन्त्रको सौन्दर्य हो। तसर्थ हामीले निर्वाचनलाई स्वच्छ एवं लोकतान्त्रिक प्रतिस्पर्धाका रूपमा लिएका छौँ। निर्वाचनमा प्राप्त शिक्षकहरूबाट सिक्दै लोकतन्त्रलाई थप सुदृढ गर्न, संविधान र अग्रगमनको बाटो पछ्याउन हामी निरन्तर सक्रिय रहनेछौँ। उनले जित हारको मनोविज्ञानमाथि उठेर समस्त भरतपुरवासीको साझा जनप्रतिनिधि बन्ने संकल्पमा दृढतापूर्वक उभिने अठोट गरेकी छन् भने निर्वाचनका दौरानमा गरेको प्रतिबद्धता आगामी 5 वर्षभित्र रोडम्याप हुने उल्लेख गरेकी छन्। प्राथमिकताका अधुरा योजना सम्पन्न गर्ने, पूर्वाधार विकास, मानवीय विकास, रोजगारी र स्वरोजगार, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी, विभिन्न नगरवासीको जीवनस्तर वृद्धि लगायतको संकल्पहरू दोस्रो कार्यकालमा पूरा गर्ने प्रतिबद्धता जाहेर उहाँले गर्नुभएको छ। विशेष गरी भरतपुरवासीको अवस्था बदल्ने संकल्प बाहेक कुनै पनि व्यक्तिगत स्वार्थ छैन भन्दै रेणु दाहालले भनेकी छन्। सौन्दर्य प्रतियोगिताको नाममा सहभागी प्रतियोगीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा झापाको दमकमा आयोजक संस्थाका प्रमुख पक्राउ परेका छन्। सौन्दर्य प्रतियोगितामा सहभागीले उनीहरू विरुद्ध उजुरी दिएपछि दमक प्रहरीले दमक 5 का लालबहादुर शङ्करलाई पक्राउ गरेको हो। उनी विरुद्ध उजुरी आएपछि हामीले मंगलबार नियन्त्रणमा लिएर अदालतबाट 7 दिने म्याद थप गरेका छौँ भन्दै दमक प्रहरी प्रमुख डीएसपी दिलीप गिरीले भनेका छन्। म्याद बुधबार थपेका हौँ, अहिले अनुसन्धान जारी छ। दमकमै रहेको शङ्कर आर्ट्स फाउन्डेसनका निर्देशक समेत रहेका लालबहादुर नृत्य प्रशिक्षक समेत हुन् भने उनले मिस्टर एन्ड मिस कलेज 2022 प्रतियोगिता गएको वैशाखमा आयोजना गरेका थिए भने त्यही प्रतियोगिता जिताइदिने प्रलोभन देखाउँदै उनले सहभागीलाई यौन दुर्व्यवहार गर्न खोजेको उजुरी आएको प्रहरीले जनाएको छ। पीडितले उजुरी दिएपछि हामीले पक्राउ गरेर अनुसन्धान जारी राखेका छौँ, डीएसपी गिरीले भनेका छन्। पीडितको मेडिकल रिपोर्ट आउने क्रममा छ, त्यसपछि थप तथ्य आउनेछ। पीडितले आफूलाई प्रतियोगिता जिताइदिने, त्यस बापत के दिने भनेर बारम्बार तनाव दिएको उजुरीमा उल्लेख गरिएको समेत प्रहरीले जनाएको छ। नेपाली कंग्रेसको रूख चुनाव चिन्हमा भोट हालेको आरोपमा सल्यानमा नेपाली कंग्रेसका व्यक्तिमाथि कुटपिट भएको छ। मध्यरातमा एकजना महिलामाथि नेकपा एमालेका कार्यकर्ताले कंग्रेसका नेतामाथि आक्रमण गर्नुको साथै एक महिलामाथि करणीको प्रयास समेत भएको खुल्न आएको प्रहरीले जनाएको छ। कुटपिटबाट त्रिवेणी गाउँपालिका वडा नम्बर 2 राधागिटीका 37 वर्षीय किमबहादुर पुन घाइते भएका छन् भने लाठी प्रहारबाट पुनको टाउको र शरीरमा घाउखत लागेको छ। जिल्ला अस्पताल सल्यानको उपचारपछि घाइते पुनलाई थप उपचारका लागि बाँकेको कोहलपुर स्थित मेडिकल कलेजमा रिफर गरिएको छ। पुन र उनको परिवारमाथि अनाहक्क आक्रमण गर्ने तथा बलात्कारको प्रयास गर्ने सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। कुटपिटमा संलग्न रहेको आरोपमा पक्राउ पर्नेमा एमालेका कार्यकर्ताहरू त्रिवेणी 2 राधेगुटीका 24 वर्षीय सेबबहादुर पुन, 30 वर्षीय जोगेन्द्र नेपाली, 45 वर्षीय इन्द्रबहादुर पुन र एक 16 वर्षीय किशोरीलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी प्रमुख डीएसपी सुमित खड्काले जानकारी दिनुभएको छ। त्यस्तै त्रिवेणी 2 कै राधागुटीकै 20 वर्षीय जीवन नेपाली विरुद्ध भने कुटपिटका साथै जबरजस्ती करणी अभियोगमा मुद्दा दर्ता भएको डीएसपी खड्काले बताउनु भएको छ। इटहरीको ब्लुमिङ लोटस इङ्ग्लिस स्कुलको कक्षा 9 मा अध्ययनरत विद्यार्थीलाई 5 वर्षअघि बलात्कार गरेको अभियोगमा तत्कालीन प्रिन्सिपल पक्राउ परेका छन्। तत्कालीन प्रिन्सिपल राजकुमार खड्कालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको सीआईबीका एक एसपी कमल थापाले बताउनु भएको छ। उनले एकजना विद्यार्थीलाई उपचारका लागि अस्पताल लैजाने बहानामा होटल लगेर विद्यार्थीलाई बलात्कार गरेका थिए भने पछि स्कुलबाट रेस्ट्रिकेट गरिदिने भन्दै धम्काएर उनले 2 वर्षसम्म बलात्कार गरेका थिए। पक्राउ परेका खड्कालाई जिल्ला प्रहरी कार्यालय सुनसरीमा पठाएको थापाले बताएका छन् भने काठमाडौँमा सौन्दर्य प्रतियोगिताको नाममा प्रतिस्पर्धीलाई बलात्कार गरेको घटना सार्वजनिक भएपछि इटहरीको यो घटना पनि सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको थियो। सार्वजनिक घटना अनुसार 2074 साउन 26 गते सुनसरी धरान उपमहानगरपालिका 10 स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने बाटोमा पर्ने जनहित गेस्ट हाउसमा प्रिन्सिपल खड्काले बलात्कार गरेका थिए। त्यसपछि अर्कै विद्यालयमा पढिरहेकी छात्रालाई बिहे गर्छु भनी फकाउने र समाजमा बेइज्जत गरिदिने धम्की दिँदै पटक पटक मानसिक तनाव दिँदै जबरजस्ती करणी गरेको भनी पीडितले 2075 भदौ 2 गते जिल्ला प्रहरी कार्यालय सुनसरीमा जाहेरी दिएकी थिइन्। होस्टेलमा बसेका बेलामा मेरो छातीमा समस्या देखियो, त्यसको उपचार गर्न विदेशबाट बुवाले प्रिन्सिपलको खातामा पैसा पठाउनु भएको थियो। सामाजिक सञ्जालमा ती किशोरीले भनेकी छन्, बुवाले मलाई प्रिन्सिपलसँग सिधै अस्पताल जानु भन्नुभएको थियो, तर उसले अस्पताल लैजानुको साटो मलाई होटल लग्यो। बुवा आमाको अगाडि उनको धेरै ख्याल गरे जस्तो गरेर प्रिन्सिपलले घर परिवारको पनि विश्वास जितेको उनको भनाइ छ, तर त्यही विश्वासको आडमा अस्पताल लैजान्छु भनेर उनले होटलमा स्कुलको पोसाक च्यातेर बलात्कार गरेको पीडितको भनाइरहेको छ। उसले मलाई केही खान भन्यो, मैले मानिन, म डराइरहेको थिएँ, पसिना आइरहेको थियो। उनले भनेकी छन्, उसले मलाई यता आऊ, यहाँ गर्मी हुँदैछ भनेर कोठातिर जान भनेको थियो, म त्यति बेला 15 वर्षकी थिएँ भन्दै उनले भनेकी छन्। कोठामा गएपछि उनले ताला ढोका लगाएर जबरजस्ती करणी गरेको उनको भनाइरहेको छ। उसले यसको भिडियो पनि बनाएको थियो र मलाई पटक पटक त्यो भिडियो देखाएर ब्ल्याकमेल गरेको थियो। उनले भनेकी छन्, एससी दिउन्जेलसम्म उसले बाथरुम, विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, अफिस, होस्टेल, कोठा जहाँसुकै जहाँ भेटे पनि मलाई बलात्कार गर्यो भन्दै उनले भनेकी छन्। यानि कि 5 वर्षअघि विद्यार्थी बलात्कार गरेको अभियोगमा तत्कालीन प्रिन्सिपल पक्राउ परेका छन्। दोषीको तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। बिहिबार साँझ काठमाडौँमा भएको वर्षाले सडक जलमग्न भएको छ। वर्षाको पानीले सहज निकास नपाउँदा सडकमै जमेको छ। सडक किनारमा रहेका ढलहरू फोहोरले टालिएका कारण पनि पानी जमेको हो। सडक जलमग्न हुँदा सवारी साधन चालक र पैदल यात्री समस्यामा परेका थिए भने सडकमा जमेको पानी ठूलो गाडीको पाङ्ग्राले छ्याप्दा मोटरसाइकल चालक र पैदल यात्रीहरू भिजेका थिए। काठमाडौँको माइतीघर, सिंहदरबार, पुतली सडक आदि क्षेत्रको सडकको तस्बिर समेत तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभाव, यो काठमाडौँ जलमग्न भएको तस्बिर रहेको छ।
बाजुराको बुढीगंगा नगरपालिकामा पुनः मतदान हुने भएको छ। निर्वाचन आयोगले बिहिबार एक विज्ञप्ति जारी गरी बुढीगंगा नगरपालिकामा पुनः मतदान गर्ने जानकारी गराएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार मतदान गर्ने मिति र समय यथाशीघ्र तोकिनेछ। यसअघि 30 वैशाखमा भएको मतदानमा बुथ कब्जा भएको विषयमा दलहरूबीच विवाद भएपछि मतदान रोकिएको थियो भने बिहिबार बसेको आयोगले बैठक बाजुराका प्रमुख जिल्लाधिकारी उपेन्द्र राज पौड्याल, बाजुराकी प्रहरी प्रमुख डीएसपी चतुर्भुज ओझा, सशस्त्र प्रहरी बलका एसपी दीपक विष्टले सुरक्षा व्यवस्थामा गम्भीर लापरवाही गरी निर्वाचनको स्वच्छता, स्वतन्त्रता र निष्पक्षतामा आँच आउने गरी काम गरेकाले उनीहरूलाई 3 दिनभित्र हटाउन गृह मन्त्रालयलाई लेखी पठाउने निर्णय पनि गरेको छ। त्यस्तै बाजुरामा जिम्मेवार कर्मचारी खटाई निर्वाचनको प्रक्रिया अगाडि बढाउन उपयुक्त वातावरण तयार गर्न पनि गृह मन्त्रालयलाई निर्देशन दिएको छ। विशेष गरी बाजुराको बुढीगंगा नगरपालिकामा पुनः मतदान हुने भएको छ। अन्ततः सर्वोच्च अदालतले पत्नी हत्याको अभियोग लागेका सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइरालामाथि 11.5 वर्ष कैद मिनाह गर्ने आफ्नै संयुक्त इजलासको फैसला उल्टाएर पीडित परिवारलाई न्याय दिएको छ। सर्वोच्च अदालतले त्यति बेलाको फैसला सही भएको तर कैद मिनाह गर्ने राय गलत भएको भन्दै कोइरालालाई जन्मकैद नै हुनुपर्ने फैसला दिएको हो। कायम मुकायम प्रधान न्यायाधीश दिपकुमार कार्की, न्यायाधीशहरू टङ्कबहादुर मोक्तान र डाक्टर कुमार चुडालको इजलासले यसअघिको फैसला राय उल्टाएको हो। यसअघि फैसला समेत आरोपितलाई दोषी ठहर भएकाले त्यसबारेमा केही बोल्न परेन, तर नमिलेको राय उल्टी हुने ठहर भएको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले भनेका छन्, कैद सजाय घटाउने राय मिलेन भनी तत्कालीन पुनरावेदन अदालतको राय सदर हुने फैसला भएको छ। त्यसको अर्थ जिल्ला र पुनरावेदन अदालतको जन्मकैद हुने भनिदिएको राय अनुसार नै सजाय हुनुपर्छ भनेको हो भन्दै बताएको छ। सर्वोच्च अदालतको पूर्ण इजलासको यो फैसलाले 15 असार 2077मा आफ्नै संयुक्त इजलासको फैसला बदर गरेको छ भने त्यति बेला श्रीमती हत्या गर्ने कोइरालाको काममा आवेश देखिएको र उनको घरमा बालबच्चाको संरक्षणको मानवीय पक्ष पनि जोडिएको भनेर कैद घटाइएको थियो। फैसलापछि मृतक गीता ढकालका बाबु हरेराम ढकालले न्याय पाएको महसुस भएको प्रतिक्रिया दिएका छन् भने छोरीको हत्या भयो, जिल्ला र पुनरावेदन अदालतले गरेको कैद सर्वोच्चले उल्टाएपछि असाध्यै पीडा महसुस भएको थियो। ढकालले भनेका छन्, छोरीका लागि रुने हामी बाहेक को नै थियो। अहिलेको फैसलाले अलिकति भए पनि न्याय पाए जस्तो भएको छ, उसको आत्माले शान्ति पाउला भन्दै उहाँले बताउनु भएको छ। प्रधान न्यायाधीश जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले 2 वर्ष अघि बालबच्चाको रेखदेखमा समस्या देखिएको भन्दै कोइरालाको कैद घटाएको थियो। आमाको मृत्युपछि नाबालक छोराहरूको हेरचाह, संरक्षण र शिक्षा दीक्षामा अभिभावक विहीनताको कारणले अनिश्चय र अन्यल हुँदै गएकाले फैसलामा भनिएको थियो, जन्म कैदको सजाय चर्को पर्ने जाने हुँदा 8 वर्ष 6 महिना कैद गर्दा सजायको उद्देश्य पूरा हुने देखिएको ठहर छ। अहिले जन्म कैदमा 25 वर्ष सजाय हुन्छ भने त्यति बेला 20 वर्ष कैद भोग्नु पर्थ्यो। यानि कि सर्वोच्चले रञ्जन कोइरालाको फैसला उल्टाएको छ भने अब 11.5 वर्ष जेल बस्नुपर्ने भएको छ। दर्शक महानुभाव, अहिले गठबन्धनलाई फलिफाप जस्तै भएको छ। शासकीय अस्थिरता भने कायमै रहेको छ। दर्शक महानुभाव, स्थानीय तहको प्रमुखमा कसले कहाँ कहाँ कति कति पद जितेका छन् त? दर्शक महानुभाव, कङ्ग्रेस पार्टीले स्थानीय निर्वाचन 2079मा 327 पद जितेको छ भने एमाले 205 पद जितेको छ। त्यसैगरी माओवादी केन्द्रले 121 स्थानमा जितेको छ भने एकीकृत समाजवादीले 20, जसपाले 30, लोसपाले 16, अन्य पार्टीहरूले 30 स्थानमा जितेका छन्। दर्शक महानुभाव, 2074 सालको स्थानीय निर्वाचनभन्दा अहिले कङ्ग्रेसले अथवा गठबन्धनले धेरै ठाउँमा जितेको छ। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नपाउने गरी सर्वोच्च अदालतले गरेको फैसला दुर्भाग्यपूर्ण रहेको बताएका छन्। गेवालीले ट्विट गर्दै अदालतको यो फैसलाले कार्यकारी क्षेत्राधिकार अतिक्रमण भएको र नेपालको राष्ट्रिय सामर्थ्य र विकासको सम्भावनामाथि पनि आँच पुर्याएको बताएका छन्। आखिर कसरी र कसको हितमा हुन्छन् यस्ता फैसला, उनले प्रश्न समेत गरेका छन्। निजगढमा विमानस्थल बनाउन सरकारले गरेका सबै निर्णय न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वरम्भ प्रसाद, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले उत्प्रेषणको आदेशले बदर गरिदिएको हो भन्दै बताइएको छ। यानि कि निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक्ने सर्वोच्चको फैसला दुर्भाग्यपूर्ण भन्दै प्रदीप गेवालीले भनेका छन्। तुलसीपुर उपमहानगरपालिकाको प्रथम कार्यपालिका बैठकले भूमिहीन सुकुम्बासीलाई पूर्जा दिने प्रक्रिया अघि बढाउनेदेखि ज्येष्ठ नागरिक, अपाङ्गता र सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा दिने निर्णय गरेको छ। नवनिर्वाचित मेयर, उपमेयर सहित जनप्रतिनिधिहरूको पद तथा गोपनीयताको शपथ ग्रहणपछि बसेको कार्यपालिका बैठकले तत्काल सुकुम्बासीको लगत सङ्कलन अघि बढाउँदै लाल पूर्जा वितरण गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। त्यस्तै बैठकले 60 वर्ष पुगेका ज्येष्ठ नागरिक, 2 महिनासम्मका शिशु र आर्थिक अवस्था कमजोर भएका सुत्केरी र अपाङ्गता भएका निशुल्क एम्बुलेन्स सेवा दिने पनि निर्णय गरेको छ भने तुलसीपुर उपमहानगरपालिकाका नवनिर्वाचित मेयर टीकाराम खड्का र उपमेयर स्यानी चौधरीले पदभार ग्रहण गरे लगत्तै उक्त निर्णयमा हस्ताक्षर गरेका छन्। तुलसीपुरमा एमालेबाट मेयरमा टीकाराम खड्का र उपमेयरमा स्यानी चौधरीले गठबन्धनका उम्मेद्वारलाई हराउँदै निर्वाचित भएका थिए। जनकपुरधाम उपमहानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिको बिहिबार आयोजना गरिएको पदस्थापन कार्यक्रम नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिले बहिष्कार गरेका छन्। पदस्थापन कार्यक्रममा प्रमुख अतिथि नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधिलाई बनाइएपछि एमालेका जनप्रतिनिधिले कार्यक्रम नै बहिष्कार गरेका हुन् भने एमालेबाट निर्वाचित उपमहानगरपालिका 7वटा वडाका अध्यक्ष र सदस्यहरूले विज्ञप्ति नै जारी गरेर पदस्थापन कार्यक्रम बहिष्कार गरेका हुन्। कुनै पनि दलको एकजना नेताहरूलाई कार्यक्रमको प्रमुख अतिथि राखेकाले आफूहरूले बहिष्कार गरेको उनीहरूले बताएका छन्। प्रदेशका मुख्यमन्त्री, मन्त्री वा नेपाल सरकारका बहालवाला प्रधानमन्त्री, मन्त्री वा सरकारका कुनै पनि तह अनुसारको कर्मचारी भएको भए हामीलाई आपत्ति हुने थिएन, विज्ञप्तिमा भनिएको छ। तर सुरुवातमै यस्तो कदम चालेको पदस्थापन कार्यमा भाग लिन असमर्थ भएका हौँ भन्दै बताइएको छ। जनकपुर धामको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका मनोज शाह निर्वाचित भएका छन्। पोखराका नवनिर्वाचित मेयर धनराज आचार्य, उपमेयर मन्जुदेवी गुरुङ लगायत जनप्रतिनिधिहरूले पोखरा 0 किमीदेखि हल्लनचोकसम्म फुल रोपेर पदभार सम्हालेका छन्। पोखरा पर्यटकीय सहर भएकाले फुलै फुलको सहरका रूपमा चिनाउन सिम्बोलिक रूपमा फुल रोपिएको उनीहरूले बताएका छन्। पोखरा सभागृहमा मुख्य निर्वाचन अधिकृत श्रीकृष्ण भट्टराईसँग शपथ ग्रहण गरेपछि पोखराका नवनिर्वाचित जनप्रतिनिधिको टोली पुष्पलाल पार्कतर्फ लाग्यो भने पोखरा वडा नम्बर 7 मा रहेको उक्त पार्कमा नवनिर्वाचित मेयर धनराज आचार्य र उपमेयर मन्जुदेवी गुरुङले माल्यार्पण समेत गरेका छन्। विशेष गरी पोखराका मेयर र उपमेयरले फुल रोपेर पदभार सम्हालेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा देशभर 21 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 3628 जनाको नमुना परीक्षण गर्दा 21 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने 2025 जनाको PCR परीक्षण गर्दा 14 जनामा र 1603 जनाको एन्टिजेन परीक्षण गर्दा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना संक्रमण मुक्त भएका छन् भने 129 जना सक्रिय संक्रमित रहेका छन्। संघीय संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यकर्तामाथि सांसदहरूले 21 बुँदामा संशोधन प्रस्तावको सूचना पेश गरेका छन्। 65 पृष्ठमा 145 बुँदामा समेटिएका नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा विभिन्न राजनीतिक दलका 6 सांसदले 81 बुँदामा र राष्ट्रिय सभाका 5 सांसदले 10 बुँदामा संशोधन प्रस्ताव सूचना पेश गरेका हुन्। प्रमुख विपक्षी नेकपा एमालेका हृदय त्रिपाठी, शेरबहादुर तामाङ, भीमबहादुर रावल र खगराज अधिकारीले प्रतिनिधि सभामा संशोधन प्रस्ताव पेश गरेका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल र नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले पनि संशोधन प्रस्तावको सूचना पेश गरेका छन्। विशेष गरी नीति तथा कार्यक्रममाथि 91 बुँदामा संशोधन प्रस्ताव गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिम्पियाधुरा, लिपुलेख र कालापानी फिर्ता ल्याउन सरकारले पहल नगरेकोमा आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि धारणा राख्दै उनले सरकारले लिम्पियाधुरा फिर्ता ल्याउन नसकेर कायरता प्रदर्शन गरेको बताएका छन्। शरम लाग्छ यो भन्दा कायरता के हुन्छ? लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालको हो कि होइन? सरकार नेपालको हो कि होइन भन्न सक्छ कि सक्दैन? यो जमिन फिर्ता ल्याउँछु भन्न सक्छ कि सक्दैन भन्दै उनले प्रश्न गरेका छन्। 2077 सालमा आफू नेतृत्वको सरकारले लिम्पियाधुरा सहितको नक्सा जारी गरेको भन्दै ओलीले अहिलेको सरकारले फिर्ता ल्याउँछु भन्न सक्नुपर्ने समेत बताएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा विजयी बालेन शाहका समर्थकहरूले काठमाडौँमा विजय जुलुस निकालेका छन्। बिहिबार राष्ट्रिय सभागृह अगाडि समर्थकहरूले विजय जुलुस निकालेका हुन् भने काठमाडौँको मेयरमा बालेन शाहले जितिसकेका छन्। एमालेमा सुनिता डंगोलले जितिसकेका छन्। सुनिता डंगोल एमालेकी उम्मेद्वार हुन्। त्यसैगरी निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकाको निर्वाचनको मत परिणाम आज बिहान मात्रै घोषणा गर्ने भएको छ भने वैशाख 31 गते राष्ट्रिय सभागृहमा सुरु भएको मतगणना 13औं दिनमा बिहिबार सम्पन्न भएको हो। नीति तथा कार्यक्रममा गेटा मेडिकल कलेजको सञ्चालनको विषय नराखिएको विरोधमा कैलालीको धनगढी र अत्तरियामा आन्दोलन सुरु भएको छ। पूर्वाधार तयार भइसकेको गेटाको सट्टा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा मेडिकल कलेज सञ्चालनको विकास अथवा विषय समेटिनुले यहाँका नागरिक अगुवाले आशंका गरेका छन्। कतै देउवाले गेटालाई व्यवस्था गरी आफ्नो चुनावी एजेन्डा बनाउन मात्र घोषणा गरेका हुन् कि भन्ने उनीहरूको आशंका छ भने गेटा मेडिकल कलेजका सञ्चालकका लागि दबाब दिने धनगढी र अत्तरियामा छुट्टा छुट्टै सङ्घर्ष समिति समेत बनाइएको छ।
पेट्रोलियम पदार्थमा लगातार भएको मूल्य वृद्धि विरुद्ध मधेसको प्रदेशको राजधानी जनकपुर धाममा बिहिबार प्रदर्शन भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा निकट युवा तथा विद्यार्थी संगठनका नेता कार्यकर्ताले मूल्य वृद्धि विरुद्ध प्रदर्शन गरेका हुन् भने स्थानीय भानुचोकमा प्रदर्शन गर्दै उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला समेत जलाएका छन्। स्थानीय भानुचोकमा पुतला जलाउने क्रममा उनीहरूको प्रहरीसँग केही बेर घम्साघम्सी भएको थियो भने लोकतान्त्रिक युवा संघका जिल्ला अध्यक्ष प्रशान्त झाले लगातारको मूल्य वृद्धिले जनताको अति नै मारमा परेकाले आफूहरू आन्दोलनमा उत्रिएको बताएका छन्। उनले बढाएको मूल्य फिर्ता नलिई आफूहरू चरणबद्ध रूपमा आन्दोलनमा उत्रने समेत उहाँले बताउनु भएको छ। वीरगञ्ज महानगरपालिकाका नवनिर्वाचित नगर प्रमुख राजेशमान सिंहले पद तथा गोपनीयताको शपथ लिएका छन्। वीरगञ्ज आदर्श नगर स्थित पुरानो बस पार्कमा उनलाई मुख्य निर्वाचन अधिकृत धर्मराज पौडेलले उनलाई शपथ खुवाएका थिए भने त्यस लगत्तै उनले वीरगञ्ज महानगरपालिकाको नगर प्रमुखको पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गरे लगत्तै उनले मुख्य तीनवटा निर्णय गरेका छन्। वीरगञ्जको घण्टाघर क्षेत्रको जीर्ण सडक मर्मत गर्ने, घरेलु मिटर प्रयोग गर्दै आएका महानगरपालिकाभित्रका 10,924 घरधुरीको 30 युनिटसम्मको मासिक न्यूनतम शुल्क तथा इनर्जी शुल्क र महानगरभित्र कृषि सिँचाइका लागि लिएको 70वटा सिँचाइ मिटरमा उठ्ने सम्पूर्ण शुल्क भुक्तानीको दायित्व साउन 1 गतेदेखि महानगरपालिकाले बेहोर्ने निर्णय गरेका छन्। महानगरपालिकाको आन्तरिक आम्दानीको स्थिति सङ्घ र प्रदेश सरकारबाट प्राप्त हुने अनुदानको अध्ययन गर्नुका साथै प्रशासनिक खर्च कटौती गरेर अन्य जनहितका कामहरू पनि गर्ने अठोट उनले लिएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरू अथवा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।